आजको मन्डे नाइट रमा रोमन रेन्सको सेगमेन्ट चाहिँ बब्बालै भइसकेको छ। के के भन्यो त यो सेगमेन्टमा, आउनुहोस् जानौँ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स चाहिँ आउँछ नि। रोमन रेन्स आएपछि चाहिँ भन्न थाल्छ, "आयो रो, एक्नोलेज मी, तिमीहरूको ट्राइबल चिफ बोलेको पक्का छ। मैले भनेको थिएँ म रोयल रम्बल जित्छु, अनि मैले रोयल रम्बल जितेँ। अनि मैले भनेको थिएँ म सीएम पंकलाई हराउँछु रेसलमेनियामा, अनि मैले सीएम पंकलाई पनि हराएँ रेसलमेनियामा। अनि मैले भनेको थिएँ म समर स्ल्याममा सेथ रोलिन्सलाई हराउँछु, अनि मैले सेथ रोलिन्सलाई पनि हराएँ। सेथ रोलिन्स तिमीहरूकै केटा हो अनि मेरो भाइ पनि हो सेथ रोलिन्स। अनि लास्ट नाइट पछि सेथ रोलिन्स र मेरो बिचमा चाहिँ शान्ति भइसकेको छ। अनि ओटिसी भएको नाताले म चाहिँ यति मात्रै एक्नोलेज गर्न सक्छु, अनि तिमीहरूले एक्नोलेज गर्ने भए चाहिँ गर, मलाई चाहिँ खासै फरक पर्दैन भनेर चाहिँ भन्छ रोमन रेन्सले। अनि मान्छेहरूले चाहिँ सेथ रोलिन्सको चाहिँ धुन चाहिँ गीत गाउन थाल्छ। अनि त्यसपछि आइपुग्छ एलए नाइट। अनि एलए नाइटले चाहिँ कङ्ग्रेचुलेट चाहिँ गर्छ। अनि एलए नाइटले चाहिँ भन्न थाल्छ, मैले चाहिँ तेरो नाम चाहिँ यत्रो दिनदेखिको चाहिँ यत्रो महिनादेखिको लिइरहेको थिएँ, तर तैँले चाहिँ एन्सरै गरिनस्, अनि तैँले ब्लड लाइन ल्याइस् हामी दुईजनाको बिचमा। अब चाहिँ मलाई चाहिँ तँसँग चाहिँ म्याच चाहियो। हामी दुईजनाको म्याच पहिला हुँदाखेरि पनि राम्रोसँग वान अन वान म्याच चाहिँ भएको थिएन, किनभने ब्लड लाइनहरू आएको थियो। अनि तैँले सेथ रोलिन्सलाई चाहिँ वान अन वान म्याच चाहिँ राम्रोसँग दिइस्, त्यस्तै खालको म्याच मलाई पनि चाहियो। जहिले भन्छस् तैँले गरौँ, आज गरे पनि हुन्छ, नेक्स्ट विक गरे पनि हुन्छ, मनी इन the ब्याङ्कमा गरे पनि हुन्छ, तँलाई यति धेरै दिक्कत छ भने चाहिँ रेसलमेनियामा गर्दा पनि हुन्छ, तर राइट एन्सर हो या। अनि एलए नाइटले चाहिँ रोमन रेन्सलाई चाहिँ फ्रड पनि भन्छ। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, फ्रड को हो फ्रड, कसलाई फ्रड भनिरहेको छस् तैँले? मैले यहाँ एउटा मात्रै फ्रड देखिरहेको छु। अनि तैँले चाहिँ आफूले आफूलाई चाहिँ मेगा स्टार भन्छस्, अनि त्यस्तो खालको सस्तो खालको घडी लाउँछस्। हेर, मेगा स्टारले यस्तो खालको घडी लाउँछ। तैँले के गरिस् र मसँग म्याच माग्दैछस्? ए, तैँले त मेरो कजनलाई पो हराइस्। ए, तैँले त six man tag team match पो जितिस् है। यो बाहेक तैँले के गरेको छस्? न त तैँले ब्याटल रोयल जितेको छस्, न त कुनै टुर्नामेन्ट जितेको छस्, न त कुनै ठुलो म्याचै जितेको छस्। यदि यसले त्यस्तो कुनै ठुलो म्याचै जितेको छ भने भन है मलाई, यहाँनिर मलाई थपाउनु पाम। तेरो लागि मात्रै होइन एलए नाइट, मैले सबैजनाको लागि भन्दैछु, यहाँ आएर चाहिँ यहाँ बोलेर चाहिँ यसरी म्याच चाहिँ पाइनेवाला छैन मसँग। तैँले मेरो कजनहरूको टाइम त बर्बाद गरिस्, तर तैँले मेरो टाइम बर्बाद गर्न सक्दैनस् एलए नाइट, त्यही भएर लाइनमा लाग एलए नाइट भनेर चाहिँ भन्छ रोमन रेन्सले। अनि रोमन रेन्स चाहिँ जान आँटेको हुन्छ। अनि एलए नाइटले चाहिँ रोक्छ, एकछिन एकछिन, एउटा कुरा भन्नै बाँकी छ भनेर चाहिँ भन्छ। तैँले चाहिँ आफ्नो अराको बारेमा चाहिँ कुरा गर्छस्, त म छेउमा नहुँदा चाहिँ त कुल हुन्छस्। तैँले चाहिँ अनुहार बिगार्दै भन्छस्, मैले चाहिँ अर्न गरेको छैन। हाँ, मैले चाहिँ प्रत्येक चोटि चाहिँ मौका अर्न गरेको छु। अनि मलाई हराउनुको लागि चाहिँ तँ लगायत चाहिँ 38 जना मान्छे चाहिँ लागेको थियो। अनि कस्तो कोइन्सिडेन्स, तेरो र सेथ रोलिन्सको चाहिँ एउटा ग्रुप थियो सिल्ड नामको, अनि तिमीहरूले चाहिँ नम्बर गेम लाएर चाहिँ म जस्तो मान्छेहरूलाई चाहिँ तिमीहरूले कुट्थ्यौ, किनकि Yankee, Oscar, Unicorn, Sierra, Uniform, Charlie, Kilo, you suck। तैँले अर्कै लेभलमा छस्, किनभने तँसँग त्यो च्याम्पियनसिप छ। जब चाहिँ तँ त्यो च्याम्पियनसिप चाहिँ हार्छस् नि ब्रदर, त मेरो लेभलमा पनि हुँदैनस्। म त्यो मान्छे हो जो चाहिँ तँ बन्न चाहन्छस्, तर तँ कहिले पनि बन्न सक्दैनस्। यो दुनियाँको अनक्राउन च्याम्पियन भनेको म नै हो, अनि सबैजनाले भन्छ एलए नाइट या। अनि यति भनेपछि यो सेगमेन्ट चाहिँ खतम हुन्छ। यदि यो सेगमेन्टको बारेमा बुझ्नु हो भने चाहिँ आइडीलाई चाहिँ फलो गर्नु होला है।